गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका माननीय सेक्रेटरी सुदेन छिरिङ भुटिया सरलाई उहाँको यस स्वागत वक्तव्यको निम्ति हामी धेरै धेरै धन्यवाद दिन्छौँ। अतुल्य सुवास घिसिङज्यूको उहाँको जन्मदिन र यस्तै कार्यक्रम मिरिक स्थित मन्जुमा पनि आज एउटा कार्यक्रम रहेको छ। उहाँको शालिगमा एउटा विराट कार्यक्रम रहेकोले गर्दा आजका समारोहका विशिष्ट अतिथि गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका माननीय अध्यक्ष श्रद्धेय मन घिसिङ सर, जो हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँ आइदिनु भयो, यसको निम्ति यहाँलाई हामी धेरै धेरै धन्यवाद अनि आभार व्यक्त गर्दछौँ। र उहाँ त्यस कार्यक्रममा पनि उहाँले आफ्नो उपस्थिति दिनुपर्ने भएकोले गर्दा म अब उहाँलाई विनम्र अनुरोध गर्दछु, आजको यस समारोहलाई आफ्नो वक्तव्यद्वारा आफ्नो सबैलाई अनुग्रहित गरिदिने निमन्त्रणा पनि यहाँ दिँदछु। समारोहका विशिष्ट अतिथि गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका माननीय अध्यक्ष श्री मन घिसिङ, अब यहाँको आफ्नो सम्बोधन यहाँलाई यहाँले राख्नुहुनेछ।
र जुन चाहिँ कार्यक्रममा मैले यसो हेर्दैछु, कार्यक्रम त अब मैले गरेको गरेको जस्तो प्रकारको लाग्दैछ। अब पहिला त अब सबै चिज मिलेको, अहिले यसको अगाडि जुन प्रकारको अब गीत बज्यो, पार्टीभन्दा जाति ठुलो, जातिभन्दा माटो ठुलो भन्ने जुन प्रकारको भयो, हमेसा म माटोको टिका लगाएर हिँड्छु। र यसले गर्दाखेरि प्रथमचोटि त विचार मिल्यो भने सबै मिल्छ। र अनित थापाज्यूलाई जुन प्रकारको विचार राख्नुभयो, जुन प्रकारको विचार भन्छ, त्यसलाई हामीले अनर गर्नै पर्छ। एन्करेजमेन्ट होस् हो। आज कार्यक्रम थियो, आफ्नो कार्यक्रम पनि थियो, तर यहाँ नआउँदाखेरि अर्को एउटा सन्देश जाने एउटा सुर्ता पनि थियो भनेको। जब जब राम्रो कार्य हुन्छ हमेसा मेरोबाट वेलकमै भएको हुन्छ, सबैले गरेको हुन्छ, त्यो थाहा पनि छ तपाईँहरूलाई। र यसले गर्दाखेरि जुन पुरस्कारको घोषणा सर्वोच्च जुन दिनुभएको छ घोषणा, एउटा फाउन्डर प्रेसिडेन्ट भनौँ जेएनएलएफ पार्टीको नाममा, र जुन चाहिँ नोमिनेट गर्नु भएको थियो, जुन चाहिँ नाम दिनुभएको थियो, अब हामीलाई त थाहा छैन। उहाँहरूको जुन चाहिँ प्रकारको टिम थियो, दाजु अनितको र उहाँको टिम हो, घोषणा गर्नु कार्यक्रम सजिलो, घोषणा गरिन्छ आइन्छ भनेको, तर त्यसको पछि जुन चाहिँ प्रकारको दिमाग लाउनु पर्छ भनेको सजिलो होइन। यत्रो हाम्रो समाजमा भनौँ भनेको कस्ता कस्ता विभूतिहरू छन् भनेको यो समाजमा भनेको, त्यसबाट छान्नु गाह्रो हो। तर जुन टिम दाजुको जुन टिमले निकालेको छ, हाम्रो आदरणीय गुरुआमाको नाम, रेणु लीला गुरुआमाको नाम, म त सुन्दाखेरि होइन कसैलाई थाहा थिएन, र जब सुने उहाँको एउटा भिडियो पनि निस्केको थियो, उहाँ गुरुआमाको सानो क्लिप गर्दाखेरि एकदमै भेटौँ भेटौँ लाग्दो, उहाँलाई गएर बधाई दिने, एउटा उहाँकोबाट आशीर्वाद लिने एउटा चाहना भएर म कसैलाई नभनिकन हिँडेको हो। र यसले गर्दाखेरि म एकदमै खुसी छु, यसरी नै हो भनेको। पोजिटिभ चिजलाई पोजिटिभ लिने, सेतोलाई सेतो, कालोलाई कालो, यसरी नै भन्नुपर्ने यो प्रकारको धेरै छ। राजनीति आफ्नो जग्गामा हुन्छ, यहाँ धेरैजना हुनुहुन्छ होला, आपासँग जोडेको होला, आपालाई मभन्दा पनि ज्यादा चिन्ने व्यक्तिहरू हुनुहुन्छ होला, दिदीबहिनी, दाजुभाइ, आमा बाबा, मेरै परिवारकाहरू पनि छन् यहाँ बसेका आज। र यसले गर्दाखेरि सानो चित्त गर्नु हुँदैन भनेको गुरुआमाको पनि यस्तै प्रकारको विचार रहेछ। म पनि कोसिस गर्दैछु यही विचारमा हिँड्नु, आजै कोसिस गर्छु। जुन चाहिँ गुरुआमाको जुन चाहिँ कुराहरू उहाँ राख्नुहुन्छ सञ्चार माध्यममा, त्यसले गर्दाखेरि प्रयास गरौँ, सबैले गरौँ। आजको यो जुन चाहिँ कार्यक्रम छ, मैले अघि नै भनिहालेँ, खुल्ला मन, दुःखमा छैन भनेको, साना साना कुरा हुँदै जान्छन् भनेको, अगाडि बढ्दै जानुपर्छन् भनेको। हरेक चिजलाई राजनीतिको चस्माले हेर्नु हुँदैन। जुनै चिज राम्रो हुन्छ बुझ्नुपर्छ, फेरि जान्ने पनि हुनुपर्छ भनेको। कसैले राम्रो कुरालाई फेरि बुझ्दै बुझ्दैन, फेरि संस्कार हो, तपाईँ कस्तो प्रकारले हुर्केको छौ।
अब अहिले आएर छिप्पिसकेर फेरि त्यसलाई सुधार्नु साह्रो पर्छ। तर जब संस्कार हामी जुन चाहिँ प्रकारले हुर्किएको छौँ भने, अघि नै मैले भनिहालेँ, जुन चाहिँ प्रकारले हुर्कायो हमेसा भनेको, अब मैले अघि नै भनिहालेँ, जुन चाहिँ प्रकारले हुर्कायो आपाले हमेसा एउटै चिज मलाई ध्यान अहिलेसम्म पनि त्यो म मेन्टेन गर्छु। त्यो भन्दा के हो भने जहिले पनि एक कोरो बिहान बेलुका त्यही चाहिँ चिज रट्नुहुन्थ्यो भनेको, जहिले पनि आकाशपट्टि नहेर भुइँ नछोड भन्नुहुन्थ्यो। अब जहिले पनि यो हमेसा मेरो छ, यो मनमा छ। र यसले गर्दाखेरि आपाले अघि नै मैले भने गीतमा अब प्यारो गरेर मलाई मने भनेर नै बोलाउनुहुन्थ्यो, मने मने सब मने होइन, यही प्रकारको त्यो मने भन्ने किताब पनि लेख्नु भएको थियो, तपाईँलाई सबै थाहा छ। यही प्रकारको सबै चिज जोडिएको हुन्छ भनेको तपाईँले हामीले राजनीति देखेको हो, म त राजनीति नगरे तापनि राजनीतिक वातावरणमा हुर्केको व्यक्ति हो, मान्छे हो, बुझ्छु नि म, किन नबुझ्नु, हावा त भेटाएकै हो, के राम्रो के नराम्रो छुट्याउनु त क्षमता छ नि त। र यसले गर्दाखेरि आज मैले भनिहालेँ, म नआउनुको अर्थ एकदमै नराम्रो भएर जान्थ्यो भने मलाई एकदम जसरी भए पनि आउनुपर्ने, सोधिरहेको थिएँ समय कति बजी छ भनेर छिटो छिटो, किनकि यता पनि छ, तल मन्जुमा पनि तपाईँलाई याद छ, त्यसमा पनि पुरा एउटा सपोर्ट छ अनि दाजुकोबाट, जुन चाहिँ तल मन्जुमा अहिले सुवास घिसिङ स्मृति पार्क बनिएको छ, एउटा आपा र आमाको लागि मैले के गर्न नसके तापनि हो, केही गर्न सकेको थिएन। अहिले पार्टी जुन चाहिँ मैले सम्हालेर आएँ त्यो स्थितिमा भनेको 10 वर्ष नागिसकेछ भनेको, 10 वर्ष लाग्दाखेरि हाम्रोलाई भने भनेको आपा र आमाको लागि मैले एउटा समाधि बनाउँ, एउटा रेस्पेक्ट दिने जग्गा, ट्रिब्युट दिने, सम्झना गर्ने त्यो जग्गा पनि अहिले बनाउन नसक्ने, यो त मिलेन भनेको मैले के गर्नुपर्छ भने सोच्दा यसले गर्दाखेरि मन्जु पार्कमा एउटा समाधि बनियो आमा र आपाकोमा। किनकि अब भन्नु नै पर्दाखेरि आपासँग धेरै जोडेका छन् होइन, सिकेकाहरू छन्, तर म एज अ छोरा चाहिँ बेसी चाहिँ फेरि आमापट्टिको हो, म चाहिँ फेरि आमासँग बेसी कनेक्सन भएको हो, रिलेसन एउटा आमा र छोराको भनेको। अब बाउ भने तपाईँलाई थाहा छ कस्तो प्रकारको थियो, अर्कै प्रकारको हो भनेको। मलाई धेरैले भन्छ सुवास घिसिङ जस्तो, सुवास घिसिङ जस्तो बनाउनु पनि चेष्टा नगर्नुहोस्, म हुनु पनि सक्दिनँ भने, म जे छु त्यही नै हो, अब जस्तो छु त्यस्तै पाउनुहुन्छ भनेको। तर प्रयास हो, कोसिस हो, तपाईँ र हामीले बुझ्नुपर्छ भनेको। सबसे भन्दा चिज ठुलो मन भनेको आजको यो कार्यक्रम, यो घोषणा जुन चाहिँ अवार्ड गरियो भनेको, यसलाई अङ्ग्रेजीमा भनिन्छ अनरेबल जेस्चर भनिन्छ। अनरेबल जेस्चर हो भनेको तपाईँले हामीले यसलाई इज्जत र सम्मान पनि दिनु सक्नुपर्छ भनेको। जस्तो व्यवहार छ भनेको त्यस्तै कोही बेला पाइन्छ भनेको, टिट फर ट्याट पो हुन्छ त कोही बेला। र यसले गर्दाखेरि सबै चिज बुझ्नुपर्छ। सो अत्यन्तै खुसी छु तपाईँहरू जति पनि आउनुभएका छन् भने, अनि दाजुको होल टिम भनेको म सबैजनाको नाम लिएर भन्दिनँ, होल टिम तपाईँहरूको जुन चाहिँ साथ दिएर हिँडेको छ, हेर्छु नि त, विचारको कुरा हो यहाँ, विचार के कस्तो हुँदैछ, कस्तो हुँदैछ, के अप्ठ्यारो के लागेको छैन, केही नराम्रो लागेको छैन। चौकीमा बसेर आपाले पनि पहिला भन्नुहुन्थ्यो यो चौकी हो भनेको, सबसे भने जब यो चौकीमा बस्दाखेरि गाली गलचा हाबी जाबी चौकीको हो यो, आपाले भनिरहनुहुन्थ्यो त जब चौकीमा। अहिले अनि दाजु चौकीबाट हटेको त्यो गाली चाहिँ हराए पनि चौकीमा बसेको फेरि के हो त्यो, अन्त म पनि बुझ्दिनँ, तर आपाले अलिअलि बुझाउनु भएको थियो होइन। आज जुन चाहिँ गोर्खा रङ्गमञ्च जब बनिँदै थियो त्यो समयमा भनेको श्याम दाजु थियो सिंहमारीको, उहाँ पनि थियो खेटेको जस्तो थियो, उहाँ यहाँ लिएर आउनु भएको घुमेको हो यो रङ्गमञ्चमा होइन। आपासँगै पुरा अडिटोरियमहरू छ होला सायद होइन, पहिला त्यस्तै थियो, अहिले पनि सायद त्यस्तै प्रकारको होला। साना साना जब म माउन्ट मन पर्दाखेरि त यहाँ त मैले त नाटकहरू गरेको, हाम्रोलाई पनि थाहा छैन, मुना मदन गरेको, खुकुरी डान्स गरेको, अब के के भन्नुहुन्छ, किसिम गरेको।
र यसले गर्दाखेरि जति नै जे पनि भए तापनि राम्रो कार्य जे पनि हुन्छ, विचार राम्रो हुन्छ भने हमेसा सपोर्ट गर्नुपर्छ। र यसले गर्दाखेरि हाम्रो अनित दाजुलाई विशेष तपाईँको विचारलाई नै एउटा म अनर गर्नु नै म आएकै हो यहाँ। र यसले गर्दाखेरि धेरै कुरा नतन्काइकन म अघि नै भनिहाल्यो, मन्जुमा पनि हाम्रा एउटा कार्यक्रम राखेको छ, सबैजना आएको छ। विशेष गरी त्यो पूजा पाठकै कार्यक्रम हुन्छ, किनकि अब एउटा कोही बितेर गइसक्यो भने त्यो जीवित मान्छेको जस्तो ह्याप्पी बर्थडे मनाइँदैन भनेको, पूजापाठ गरिँदै उत्तोलोपन हुँदैन होइन। एउटा आत्माले शान्ति पाओस् भने आमाको छ, आपाको छ। र यसले गर्दाखेरि म जानु पर्दाखेरि यो तपाईँको कार्यक्रम सफल होस्, राम्रो होस्, मेरो शुभकामना छ, सबैको भलो होस्। र आज म अन्तिमसम्म बस्नु नपाएकोमा यो कार्यक्रममा तपाईँ सबैको बाट म एउटा क्षमा माग्दै, गुरुआमालाई पनि क्षमा माग्दै यो अन्तिमसम्म म बस्नु सकेन, त्यसको लागि मलाई क्षमा गरिदिनुहोस् भन्दै मेरो छोटो विचार यहीँ अन्त गर्दैछु। धन्यवाद।